नमस्कार। विगतका वर्षहरूमा झैँ यस वर्ष पनि श्री बालकल्याण आधारभूत विद्यालयको सत्य घटनामा आधारित एउटा मञ्चीय नाटक प्रस्तुत गर्न गइरहेका छन् र पात्रहरू यस प्रकार छन्। आमा, छोरा मिलन, छोरी कोसिसा, डाक्टर ज्योति ढकाल, धामी परवेश, मुखिया सङ्गम, गाउँले दिदीबहिनी दाजुभाइहरू। प्रस्तुत छ नाटक। छोरी उठ, बाले बासिसक्यो। छोरी उठ्छिन् र मोबाइल चलाउँदै मुस्कुराउँछिन्। के हो आजका केटाकेटी उठ्ने बित्तिकै मोबाइल हेर्ने? खत्तम आयो आधुनिक जमाना, सबैले आधुनिक आधुनिक जमाना भन्छन्।
होइन होइन आमा, किन रिसाएको हजुर? म त पढाइ सम्बन्धी च्याट जिपिटीमा मिलाइ हेर्दैछु नि।
ऊ हेर हेर, टिकटक बनाउँदै बसे कि।
ए दिदीलाई मात्र मोबाइल दिने? उता जा। नाइ नाइ, अब मेरो मोबाइल चलाउने पालो। नाइ नाइ, उता जा। चुप लाग।
ओहो, यिनी छोराछोरी उठेपछि मोबाइलमै छ दुवैजना।
ब्रस गर भाइ, मैले तातो पानी तताइदिइसकेँ। नाइ नाइ, म ब्रस गर्दिनँ, आज कति जाडो छ। म त बरु चिया बिस्कुट खान्छु। मम्मी, भाइ चिया बिस्कुट खाने भन्दैछ।
हुँदैन हुँदैन, ब्रस गरी तातो पानी पियो अनि चिया बिस्कुट खाने ल।
ल ल, कति मिठो बिस्कुट। ल ल मम्मी।
भाइ मिठो मान्दै चिया बिस्कुट खान्छ।
आया मम्मी, पेट दुख्यो।
ओहो, मेरो छोरालाई के भएछ? आँखा लगाएछ क्यारे। नानी, घरको काम सकाएर राम्रोसँग खाना खाएर खाना ढाकेर स्कुल जाऊ है। म हेराएर आउँछु। धजो पटो अगरबत्ती चामल पैसा लिएर जान्छु।
ओ काली छोरी, ओ गोरी बुढी, ओ लागे बिजली, ओ काली छोरी, ओ गोरी बुढी, ओ लागे बिजली, ओ गोरी बुढी, ओ लागे बिजली।
आया मम्मी, मलाई पेट दुख्यो। यहीँ पराई हस्पिटलमा लगेको भए रोग पत्ता लगाई औषधिले छिट्टै निको हुने थियो नि। म त बिहान खान पनि मन लागेन भाइ बिरामी भएर।
पोराका बालाई बोला त, उठाउन फुकाउन लगाएको।
बेलुका सबैलाई सबैले छोडेर जा।
पुग्दा पुग्दै टिचर आउनुभयो। नमस्कार। ओ मुखिया बा आउनुभयो। नमस्कार बुवा।
नमस्कार। ओहो, बाबुलाई बिमारले साह्रै तानेछ। अहिले नै बाबुलाई उपचार गर्न हस्पिटल लैजानु।
मम्मी, घरको काम धन्दा सबै म हेर्छु, तपाईँ अहिले नै भाइलाई लिएर हस्पिटल गइहाल्नुहोस्।
नमस्ते डाक्टर साहब।
नमस्कार, के समस्या लिएर आउनुभयो?
धेरै दिन भयो बाबुलाई पेट दुखेको। जति दिन बाबुलाई उपचार गरे पनि निकै भएन।
ए, छोराको नाम? मिलन।
मिलन ढकाल।
अनि उसको उमेर?
7 इयर्स।
उसको त वेट कति हो बाबुको?
10 वर्ष भयो।
ए होइन होइन होइन, मैले तौल सोधेको।
ए साँच्चै, तौल त 25-26 होला।
पेट दुख्नु अघि के खाएका थिए बाबुले?
बाबुले चिया बिस्कुट बिहान चिया बिस्कुट खाएको, खाली पेट।
ओहो, उठ्ने बित्तिकै चिया र बिस्कुट? बाबुलाई 11 नम्बरे कोठामा लगेर एक्सरे गरेर आउनुहोला।
हस् डाक्टर साहब।
समस्या हुनबाट बच्नुभयो।
हे, म त धामी झाँक्री गर्दै बसेको थिएँ। एक दिन धामी कहाँ गएँ, एक दिन गाउँको भाले फुक्न उठाउन लगाइदिए पनि कारण यस्तो पो रहेछ।
ओहो, अहिलेको आधुनिक युगमा त धामी झाँक्रीको विश्वासमा लाग्नु भएन नि। हाम्रै सत्यवतीका प्रत्येक वडाहरूमा स्वास्थ्य चौकीहरू छन्, प्रत्येक गाउँमा स्वयंसेविकाहरू हुनुहुन्छ, ठाउँ ठाउँमा मेडिकलहरू छन्। अझै पनि अन्धविश्वासको पछि लाग्नु भएन नि।
ओहो, बाबुलाई निको होला कि नहोला, कति ठुलो गल्ती गरेछु। अबदेखि म धामी झाँक्रीकोमा कहिल्यै जाँदिनँ। बरु बाबुको बारेमा के के गर्नु पर्ला, बाबुको बारेमा राम्रोसँग बताइदिनुहोस् न।
हुन्छ, म राम्रोसँग उपचार गरिदिन्छु। औषधि राम्रोसँग नियमित खुवाउनुहोस्। बाबुलाई बिहान उठेपछि मुख धुने, ब्रस गर्ने, मनतातो पानी पिलाउने, सादा खाना, हरिया सागपात, पहेँला फलफुल, गेडागुडी जस्ता खानेकुरा खुवाउनुहोस्।
मान्दै मान्दैन सिस्टर।
ए बाबु, तिमीले बाबा आमाले भनेको मान्नुपर्छ, मेरो सरम्याडमले भनेको मान्नुपर्छ, बल्ल पो सन्चो हुन्छ त, होइन र?
आमा छोरोलाई लिएर घरतर्फ सरासर लाग्छन्।
ए दिदी, बाबुलाई लिएर आउनुभयो?
अँ, बल्ल तल्ल आएँ। धामी झाँक्रीकोमा त जानु हुँदो रहेनछ नि भने सरासर डाक्टरकोमा सल्लाह लिन जानु पर्दो रहेछ।
हो नि दिदी, आजकलको जमानामा धामी विश्वास गर्नु हुँदैन, डाक्टरको सल्लाह फलो अपमा बस्नुपर्छ। अब राम्रोसँग ध्यान दिनु है।
भइहाल्छ नि, अब म त्यसै गर्छु।
हो, हामी विद्यार्थी हौँ।
बिहान सबेरै उठ्छौँ।
नियमित सरसफाइमा ध्यान दिन्छौँ।
नियमित गृह कार्य गर्छौँ।
शिक्षक बुबा आमाले भनेको कुरा मान्छौँ। प्रविधिको सही प्रयोग गर्दछौँ। अन्धविश्वासको अन्त्य गरौँ। यसरी नै हामी विद्यार्थी जीवन उत्कृष्ट बनाउँछौँ। धन्यवाद।